दक्षिण भारतीय स्टार रामचरणलाई चुनौती दिएकी नेपाली डान्सर आस्मा विश्वकर्माको यति बेला निकै चर्चा भइरहेको छ। रामचरणको जस्तै गेटअपमा बिडी तान्दै डान्स गरेको भिडियो अहिले निकै भाइरल बनेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रामचरणको आउँदो वर्ष रिलिज हुने चलचित्र पेड्डीको गीतमा आस्माले कभर डान्स गरेकी हुन्। गीतमा रामचरणले गरेको डान्स स्टेपलाई आस्माले फलो गरेकी छिन्। अन्य नेपालीले पनि फलो गरेका छन्, तर चर्चा आस्माको बढी भइरहेको छ। आस्माले गरेको डान्स नेपालमा मात्र होइन, बलिउडमा पनि चर्चा भइरहेको छ। बलिउड गायिका दीपा झाले पनि प्रशंसा गरेकी छिन्। यति मात्र होइन, पेड्डीकै अभिनेत्री जान्वी कपुरले समेत आस्माको नृत्यलाई इन्स्टाग्राममा सेयर समेत गरेकी छिन्। आस्माले आफू रामचरणको फ्यान भएको र उनलाई इन्स्टामा फलो गरेको बताएकी छिन्। उनले रामचरणको डान्स स्टेप गजबको लागेको र आफूलाई पनि उक्त डान्स गर्न मन लागेको बताएकी छिन्। आस्माले यो डान्स गर्ने सोच कसरी आयो भन्ने प्रश्नमा कार्टुन क्रुको अफिसमा त्यो डान्स हेरिसकेपछि प्र्याक्टिस गरेको र सहकर्मी सरोज अधिकारीको भाइ सुरज अधिकारी र सन्देश थापाको सहयोगमा स्विजरल्यान्ड पार्कमा खिचिएको बताएकी छिन्। उनले भिडियो खिच्न 2 घन्टा लागेको बताएकी छिन्। अर्को कुरा, बिडी तान्दै गरेको पहिलो डान्समा ब्लर देखिएका कारण भिडियो भोलिपल्ट गएर फेरि खिच्नु परेको समेत बताएकी छिन्। उनले आफूलाई स्मोकिङ मन नपर्ने र बिडी तान्दा छाती दुखेको समेत सुनाएकी छिन्। आस्माले गीत यति धेरै भाइरल होला भन्ने कल्पना समेत नगरेको बताएकी छिन्। आस्मा विश्वकर्मा कार्टुन क्रुबाट चर्चामा आएकी डान्सर हुन्। उनी नेपालकी चर्चित डान्सर भनेर चिनिने गर्छिन्। उनका थुप्रै गीतहरू युट्युबमा छन्। उनका थुप्रै गीतहरू युट्युबमा करोड पटकभन्दा बढी पनि हेरिएको छ। के तपाईँले आस्माको यो स्टेप हेर्नुभयो त?